नमस्ते, म डाक्टर मनोज। हामीसँग आज नेहा प्रधान हुनुहुन्छ, हाम्रो गोल्डन बिट सिक्किमको कोअर्डिनेटर, अनि हामीसँग अनरेबल चेयरम्यान साहब हुनुहुन्छ म्युजिक डान्स ड्रामा अनि फिल्म बोर्डका, अनि रेमन्ती राई हुनुहुन्छ हाम्रो यसका अर्गनाइजिङ कमिटीबाट। गोल्डन बिट सिक्किमलाई लिएर सानो थप जानकारी लिएर आएको छौँ अनि त्यसको निम्ति हामी मेन मान्छे गोल्डन बिट सिक्किमको जो कोअर्डिनेटर हुनुहुन्छ नेहा प्रधान, उहाँलाई नै म जानकारी दिनुहोस् भनेर भन्न चाहन्छु।
नमस्ते, म नेहा प्रधान। I'm the coordinator for the Golden Beat competition to be held at Maghe Mela. अनि जुन चाहिँ यो अडिसन हुनेवाला छ थर्ड र फोर्थमा, यो चाहिँ पहिला हामीले गान्तोक ग्रुभमा गर्नेवाला थियौँ, but due to some technical issues हामीले त्यहाँ गर्नु पाएनौँ। सो अहिले नयाँ तपाईँको भेन्यू रहेको छ एससी भवन, सेड्युल कास्ट भवन, डेभलपमेन्ट एरिया, तपाईँको टप फ्लोरमा। टाइम रहेको छ 9 AM onwards. अनि साथैमा ड्रम सेट पनि हामीले प्रोभाइड गर्नेछौँ, तर सिम्बल्सहरू चाहिँ ब्यान्डहरूले आफै ल्याउनु होला। Thank you.
र हामीले अलरेडी गोल्डन भोइस सिक्किम अडिसन गरिसकेको छौँ र त्यहाँ पनि हामीले डकुमेन्टेसन एकदमै स्ट्रिक्टली हेरेको थियौँ। र तपाईँहरूलाई रिक्वेस्ट छ, जति पनि गोल्डन बिटको निम्ति ब्यान्ड मेम्बर्सहरू आउनुहुन्छ, तपाईँहरूको जति पनि मेम्बर्स हुनुहुन्छ, उहाँहरूको आफ्नै सिओआई या भोटर आइडी कार्ड दुईवटामा एउटा चाहिँ कम्पलसरी तपाईँले लिएर आइदिनुहोस्। र यदि कुनै पनि ब्यान्ड मेम्बर्स अन्डर 18 हुनुहुन्छ भने भोटर आइडी, सिओआई केही छैन भने तपाईँको आफ्नो पेरेन्ट्सको पनि तपाईँहरूले डकुमेन्ट चाहिँ हामीलाई सबमिट गर्नुपर्ने हुन्छ। र काइन्डली यो डकुमेन्टेसनलाई चाहिँ तपाईँहरूले स्ट्रिक्टली हेरिदिनुहोस् भन्ने पनि म रिक्वेस्ट गर्न चाहन्छु to all the band members.
नमस्कार। विशेष गरी आज यहाँ तपाईँहरूलाई सानो हामीले प्रेस मिट गरिरहेका छौँ। प्रेस कन्फरेन्सद्वारा टेक्निकल कुरो त अब यहाँ बहिनी र हाम्रो बहिनीले बताइहाल्यो तपाईँहरूलाई, पार्टिसिपेन्टहरूले के के ल्याउनु पर्ने डकुमेन्टेसनमा अनि म्युजिसियनहरूले इन्स्ट्रुमेन्टहरू के के ल्याउनु पर्ने भन्ने कुरोहरू सबै तपाईँहरूले बुझिहाल्नुभयो। र म यही भन्न चाहन्छु, यो एउटा अपर्च्युनिटी तपाईँहरूले गोल्डन अपर्च्युनिटी पाउनु भएको छ। सम्माननीय मुख्यमन्त्री महोदयको एउटा कलाकारहरूप्रतिको जुन प्रकारको सोच मायाले गर्दाखेरि यत्रो ठुलो प्लेटफर्म तपाईँहरूले पाउनु गइरहेको छ। र जति पनि ब्यान्ड मेम्बर्सहरू हुनुहुन्छ है, तपाईँहरू त्यस दिन यो जहाँ भन्नुभएको एससी भवनमा जुन चाहिँ अडिसनको लागि हामीले तयार गरेको छौँ, त्यसमा तपाईँहरूले पार्टिसिपेट गरिदिने। यो होइन कि त्यहाँ आएर तपाईँहरू सेलेक्सनै हुनुपर्छ भन्ने छैन, तर पनि त्यो पार्टिसिपेन्ट चाहिँ तपाईँहरूको लागि एकदमै ठुलो एउटा अपर्च्युनिटिज बन्नु जान्छ है। यो एउटा यसलाई सानो चिज नसम्झिदिनुहोस्। सिएम साहबले जुन तपाईँहरूको लागि सोच्नु भएको छ, यो एउटा तपाईँहरूको लागि यो सायद सुरुवात हुनसक्छ है। त्यसले गर्दाखेरि जो जति पनि हाम्रो सिक्किमको मेन कलाकारहरू, विशेष गरी यो सिक्किमकै कलाकारहरूको लागि उहाँले सोचेर एउटा प्लेटफर्म दिनुभएको छ। र सिक्किमको जति पनि कलाकारहरू हुनुहुन्छ, यो अडिसनलाई तपाईँहरूले नचुकाउनुहोस्, आएर तपाईँहरूले पार्टिसिपेट गर्नुहोस्। अनि म अल the best पनि भन्न चाहन्छु तपाईँहरूलाई है। यसमा राम्रोसँगले तपाईँहरूले एउटा अडिसनमा आएर अनि तपाईँहरूले यसमा पार्टिसिपेट गरेर तपाईँहरूले एउटा यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुहोस् भन्ने चाहन्छु। Thank you.